हिजो जुन घटना भएको थियो, जसमा दुईजना हिन्दूहरूको मृत्यु भएको थियो र आर्मी परिचालन भएपछि चाहिँ अब समस्या समाधानतिर लाग्छ भन्ने लागेको थियो, तर हिजोको भन्दा आज हेर्ने भने आजको घटनाले उग्र लिएको छ। हरेक ठाउँ ठाउँमा आन्दोलन हुन थालेको छ। मान्छेहरू माइती घर मण्डलामा आन्दोलन गर्न बसेका छन् र यो विषयमा गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सबै अहिलेको नयाँ मिनिस्ट्रीहरू, नयाँ संसदहरू, जे कुरामा पनि प्याच्च प्याच्च बोल्ने, चाहिँदो नचाहिँदो कुरामा पनि बोल्ने संसदहरू आज यो विषयमा चुप्प लागेर बसेका छन्। हिन्दू मुस्लिमको जुन कन्फ्लिक्ट भएको थियो, त्यो कन्फ्लिक्टमा धेरैजना घाइते भइसकेका छन् र दुईजनाको मृत्यु हिजो भएको थियो र आज मान्छेहरूले एकअर्काको घर जलाउँदै, बाटो भत्काउँदै, बाटो रोक्दै हिँडेका छन् र यो विषयमा आज अहिलेसम्म पनि गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले केही पनि बोल्नु भएको छैन। प्रधानमन्त्रीजी स्वयं मधेसको छोरो भएर पनि मधेसमा यत्रो ठुलो घटना घट्दाखेरि प्रधानमन्त्रीज्यूको चुप किन रहेको छ? प्रधानमन्त्री, गृहमन्त्री र यो नयाँ संसदहरूले लगाएका काला चस्माले सायद नेपालगञ्जमा बलेको आगो देख्न सकेको छैन। चस्मा फुकाल्नुहोस् प्रधानमन्त्रीज्यू, हेर्नुहोस्, सयौँ मान्छे घाइते भइसकेका छन्। आर्मी नै परिचालन गर्दा पनि मान्छे रोकिएका छैनन्। यसको जड पत्ता लगाएर यसलाई समाधानतिर लानुहोस्, होइन भने यो घटना आज नेपालगञ्जमा घट्यो, आज सुनसरीमा घट्यो, भोलि यो दुनियाँभरि, भोलि यो नेपालभरि घट्नेछ। नेपालभरि एकअर्काको धर्ममाथि, एकअर्काको पहिचानमाथि आक्रमण हुनेछ। नयाँ सरकारले के बुझ्न जरुरी छ भन्दाखेरि सयौँ नेपाली जेन्जीहरू तपाईँ सरकारमा पुग्नुहोस्, तपाईँ कालो चस्मा लगाएर स्याभेज स्याभेज रिप्लाई दिनुहोस् भनेर सयौँ नेपाली जेन्जीहरू मरेका होइनन्। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र अहिलेको नयाँ क्याबिनेटले यो कुरा बुझ्नुपर्ने हुन्छ। एकाउन्टेबिलिटीको लागि जेन्जीहरू मरेका थिए, एकाउन्टेबिलिटीको लागि जेन्जीहरूले आन्दोलन गरेका थिए, तर आज यो सरकारले अहिलेसम्म कुनै पनि कुराको एकाउन्टेबिलिटी लिएको छैन। सुकुम्बासीले अव्यवस्थित रूपमा हटाइएको कुरा होस् या त मिटर ब्याजीको कुरा होस् या त आज हिजोको जुन यो नेपालगञ्जको घटना भयो, यो घटनामा पनि आज यो सरकारले अहिलेसम्म कुनै पनि एकाउन्टेबिलिटी लिएको छैन। कति दिन लाग्ने हो प्रधानमन्त्रीजीको बोली फुट्नलाई, या त फेरि नेपालले भारतको सीमा मिच्नुपर्ने हो प्रधानमन्त्रीज्यू तपाईँको बोली फुट्नको लागि? नेपाल सरकारले यो कुरामा केही नबोले पनि त्यहाँको स्थानीय सरकारले दुईजनै पक्षलाई शान्त हुन र वार्तामा आउनलाई आग्रह गरेको छ। साथै नेपाल प्रहरी, नेपाल पुलिस र एपिएफ फोर्सले त्यहाँको सिचुएसनलाई अलिकति शान्त बनाउन खोजेको छ। विद्यार्थी सङ्गठनमाथि रोक लगाउने सरकारले यो हिन्दू दलमाथि किन रोक लगाउँदैन? यो मुस्लिम दल, मुस्लिम लिगमाथि किन रोक लगाएको छैन? यो कम्युनिटी कम्युनिटी बाँडेर एकअर्कामा झैँ झगडा र लफडा पार्ने यो जुन ग्रुपहरू छ, यिनीहरूमाथि किन अहिलेसम्म रोक लगाएको छैन? नेपाली विद्यार्थी सङ्गठनले त आन्दोलन मात्रै गर्थ्यो, मान्छे मार्दैन थियो सायद, तर यी धार्मिक सङ्गठनहरूले आज उग्र रूप लिएका छन्। यसलाई छिटोभन्दा छिटो समाधान गर्न र यदि विद्यार्थी सङ्गठन बन्द गर्न मिल्छ, यदि विद्यार्थी सङ्गठनलाई ब्यान गर्न मिल्छ भने यी दलहरू, यी ग्रुपहरू, यी कम्युनिटीहरूलाई पनि ब्यान गर्न मिल्ने पर्ने हो। यो कम्युनिटीहरू हाम्रो नेपालमा आवश्यकता छैन, थिएन र हुने पनि छैन। यसले धार्मिक गतिविधि, धार्मिक हिंसालाई बढावा दिनेछ र भोलिको दिनमा हाम्रो नेपाल पनि भारत जस्तै, बङ्गलादेश जस्तै, पाकिस्तान जस्तै नहोला भन्ने कुनै पनि ग्यारेन्टी छैन। भारत, इन्डिया, पाकिस्तानमा पनि यस्तै ग्रुपहरू, यस्तै लिगहरू, यस्तै कम्युनिटी कमन ग्रुपहरूले नै धार्मिक गतिविधिलाई डिस्टर्ब गर्ने गर्छन्। बजरङ दल, आरएसएस जस्ता ग्रुपहरू नेपालमा पनि सक्रिय भएको छ। यी दल, यी सङ्गठनहरूले के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो देश इन्डिया होइन। हाम्रो देशमा तिसौँ चालिसौँ वर्ष कम्युनिस्टहरूले राज गरेका थिए। त्यसै कारणले होला नेपाली जनतामा त्यति धेरै धार्मिक कट्टरपन देखिएको छैन। इन्डियामा भएको भए देशभर आगो लागिसक्थ्यो होला, तर नेपालमा सिर्फ सुनसरीमा लागेको छ र यसमा पनि यदि गभर्मेन्टले स्टेप इन गर्ने हो भने यो सिचुएसन कन्ट्रोलमा आउँछ र यो सिचुएसनलाई एक्का दुक्का कहानी बनाएर हामी राख्न सक्छौँ। नेपालमा आरएसएसको बढ्दो गतिविधिले नेपालमा हिन्दू समाज र मुस्लिम समाज बाँडिँदै जान थालेका छन्। आजभन्दा 100 वर्ष अगाडि पनि मुस्लिम समुदाय र हिन्दू समुदाय सँगै मिलेर बसेका थिए र कुनै पनि दङ्गा फसादको कहीँ पनि जिकर छैन। तर यो रिसेन्टली 10 वर्षमा हेर्ने हो भने आरएसएसको नयाँ गतिविधि नेपालमा बढ्दै गएको छ। नेपालमा धार्मिक हिंसा फैलाएर नेपाललाई विभाजन गर्ने जुन आरएसएसको प्लान छ, त्यसलाई हामीले असफल बनाउनुपर्छ साथीहरू, त्यसलाई हामीले असफल बनाउनुपर्छ। हामी सबै एकजुट भएर हिन्दू मुस्लिम नगरी जो मरे पनि नेपाली नै मरेको हो र त्यसको राम्रोसँग छानबिन हुनुपर्छ र त्यो मार्ने मान्छेलाई कारबाही हुनुपर्छ, चाहे त्यो बालेन पुलिस होस् या नेपाल पुलिस होस्।